ल है, यहाँहरूमा नमस्कार टक्राउन चाहन्छु। आज बेगनास तालतिर फ्रेस माछा लिन आएको अवस्था है। अनि यसो माछा लिएर यहाँ यसो तालको ड्याम वरिपरि के कस्तो माहौल छ भनेर यसो बुझ्न आएको म चाहिँ। यसपालि चाहिँ तालमा नि पानी बवाल बढाएर रहेछ है। यत्रो यो पानी यत्रो झरिसकेछ अहिले नै मजासँग। अनि आज तालमा चाहिँ सरसफाइ कार्यक्रम चल्दै रहेछ होइन, हेर्नु होला। धेरैले यहाँ सरसफाइ कामहरू गर्दै हुनुहुन्छ। यसपालि बर्खा छिटो लाएर हो, ताल पनि निकै बढेछ त होइन? नत्र त अलि कति जेठ असारतिर हुने पानी यसपालि अहिले होइन, ड्याम्मै भएछ। ल हेर्नु होला, बेगनास तालको दृश्यहरू। सरसफाइ पनि चल्दै रहेछ आज। यो त बल्छी खेल्दैन रहेछ क्या आज? बल्छी खेल्ने मान्छेहरू टन्नै आउँथ्यो त होइन, यो उता कुनामा। अब त माछा पर्ने सिजनै हो क्या होइन यति बेला? उफ्रिँदैछ त ऊ त्यतातिर त। माछा उफ्रे हो कि के उफ्रेको है? ल। ताल यहाँबाट ठुलो देख्छ होइन, ठुलो देख्छ। यहाँ रहेछ आज सरसफाइ गर्नेहरू समिति, यहाँको समितिले होला सायद आज सरसफाइ कार्यक्रम गर्दै हुनुहुँदो रहेछ। गुड छ। यहाँ यता तल नि, यहाँ जति पनि हाम्रो यसो पिकनिकहरू आउनुहुन्छ, उहाँहरूले पनि अलिकति सम्बन्धित ठाउँमा फाल्न पर्ने ठाउँमा फालिदियो भने सायद उहाँहरूलाई त्यति साह्रो दुःख नहुने मैले बुझेँ होइन। हामी आफूले आफैबाट सुधार्ने, सुध्रिने कुरा हो कि हामीले नै कन्ट्रोल गरे सबै एकअर्कामै बुझेर बुझाएर यसरी फोहोर जताभावी फाल्नु हुँदैन भनेर चाहिँ नि बुझाइयो भने, बुझ्यो भने अटोमेटिकै सरसफाइ गर्नमा सजिलो हुन्छ। अब सबैले फाल्नु र नफाल्नुमा धेरै फरक पर्छ होइन। भन्न चाहन्छु यहाँहरूलाई, ल बेगनास तालको ड्यामबाट चाहिँ नि यहाँको तालको दृश्यहरू खिचिरहेको छु। अवश्य हेर्नुहोला र साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। बेगनास गाउँ माथि बर्खा लागिसकेछ नेपालमा चाहिँ। ल यता चाहिँ स्याङखुती जाने बाटो यता, यो भित्र टुँडामा पर्छ स्याङखुती चाहिँ है। अलि ल यहाँहरू माझबाट बिदा हुन चाहन्छु।